मारवाडी समुदायका सुलभ अग्रवाल कूटनीतिक नम्बरको गाडीमै थर्मल गनको कालोबजारी गरिरहेको अवस्थामा महानगरीय प्रहरी महाशाखाको विशेष टोलीको फन्दामा परे। उनले किर्गिस्तानका अवैतनिक वाणिज्य जस्तो गरिमामय मानार्थ पदको दुरुपयोग गर्दै कूटनीतिक नम्बर प्लेटको 209 HCC 1 नम्बरको गाडीमा थर्मल प्लान्ट प्रति गोटा 15,000का दरले 10 लाख रुपैयाँमा बेच्न आएका थिए। त्यसबेला प्रहरीले उनको साथबाट 67 थान थर्मल गन, कूटनीतिक नम्बर प्लेटको गाडी, सवारी पास र कूटनीतिक नियोगको परिचय पत्र समेत बरामद गरेको छ। को हुन् त सुलभ अग्रवाल? सुलभ अग्रवाल शङ्कर ग्रुपका उपाध्यक्ष हुन्। शङ्कर ग्रुपमा अध्यक्ष शङ्कर लाल अग्रवाल, उपाध्यक्षमा सुलभ अग्रवाल, प्रबन्ध निर्देशकमा साहिल अग्रवाल, निर्देशकहरूमा ललिता अग्रवाल, सुबी अग्रवाल र दीपा अग्रवाल रहेका छन्। पछिल्लो समय एकाएक उकासिएका व्यवसायमा यिनीहरूलाई लिने गरिन्छ। त्यस्तै सरकारदेखि उद्योग वाणिज्य सङ्घसँग सोझै प्रभाव राख्ने र प्रतिबन्धित भारतीय नोट कालोबजारीको समेत आशंका गरिएको नेपाल उद्योग वाणिज्य महासङ्घका साहिल अग्रवालका दाई समेत हुन् सुलभ अग्रवाल। शङ्कर ग्रुपले Jagdamba steel, Jagdamba cement, Jagdamba mills, Riddhi Siddhi mineral water, union life insurance, Jagdamba motors, Jagdamba wire लगायत 2 दर्जनभन्दा बढी सामग्री व्यवसाय गर्दै आएको छ। यति धेरै व्यवसाय र अरबौंको कारोबारी अग्रवाल किन आफै थर्मल गन बेच्न हिँडे त भन्ने रहस्यले यसैमा रहेको स्रोत दावी गर्छ। यो घटनाक्रममा के प्रश्न भएको छ भने अप्रिल 2 तारिकमा विनोद चौधरी, बसन्त चौधरी लगायत व्यवसायीहरूले नेपाल वायु सेवा निगमको प्लेन चार्टर गरेर ग्वान्जाउबाट ल्याएको सामान मिडियामा थोरै मात्र आयो भन्ने हल्ला पिटेर सामान जति लुकाएर गोदाममा राखेको बुझिन्छ। त्यसरी लुकाएर राखिएका सामान आफ्ना नातेदारहरू मार्फत महँगोमा बेच्ने र बजार र सरकारमा एक किसिमको आतंक मचाइराख्ने रणनीति बुनेको पनि अवस्था बोध हुन सक्छ। यो घटनामा 67 थान थर्मल गन मात्र भन्ने देखिए पनि यसभित्र लामै राजनीतिक तानाबाना र ठूलो चलखेलमा सो समूह प्रत्यक्ष सामेल रहेको देखिन्छ। यस घटनाले देशको परिस्थिति र मारवाडी समुदायको राजनीति समेत प्रस्ट्याएको छ। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले टेलिकम सम्बन्धी ठेक्का र लाइसेन्स दिन नमानेपछि चौधरी समूह यो सरकारसँग बिच्किएको थियो। त्यसपछि विनोद चौधरी र पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको कोल्ड वार नै सुरु भयो। यसको बदला लिन यो समूह मात्र होइन, समुदाय नै सरकारलाई जसरी हुन्छ असफल बनाउनतिर लागिरहेको व्यवसायीहरूले दावी गरिरहेका छन्। नेपालीमा उखान नै छ, सत्य धेरै दिन लुक्दैन। यसैको टर्निङ पोइन्ट बनिदियो सुलभ अग्रवालमाथि घटेको पछिल्लो घटना। यो समुदाय कहिले सरकारलाई सघाइरहेको संस्थानहरू नै सिध्याउन लाग्छन् त कहिले सरकार नै सिध्याउने खेलमा लागेको बताउँछन् विशेष सूत्रहरू। उनीहरूको राजनीति गर्ने तरिका पनि अचम्मतै छ। नेपाली भाषामा यसलाई काग रैलीको राजनीति पनि भनिन्छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकारले हतारमा आइएमई ग्रुपमाथि शङ्का गरे। यसबाट सरकारको सहयोगी संस्थालाई कसरी नराम्रो हवाला दिन सफल हुन्छ भन्ने पनि यो घटनाले प्रश्न पारेको छ। चौधरी ग्रुप राजाका बेलादेखि नै नेपालमा हाबी रहँदै आएको छ, तर एमाले र माओवादीको एकीकरणपछि स्थान नपाएपछि यो ग्रुपको छटपट्टि बढेको प्रश्न देखिन्छ। अलि छुच्चो स्वभावका बास्कोटाले चौधरी समूहको टेलिकम लाइसेन्स नवीकरण नगर्ने भनेपछि यो समूह सरकार ढाल्नेदेखि नेकपाभित्र विभाजन ल्याउन समेत सक्रिय रहेको बुझिन्छ। स्वास्थ्य सामग्रीको मूल्यमा बसन्त चौधरीले घरिघरि मिडियामा बिल पेश गर्नुले पनि यो विषयलाई छर्लङ्ग पारेको छ।